यो खुसी लाग्यो कुरा, लस्सी पनि आँखा चेक गराउन आउँछु।
के छ त? लस्सी कति बेला आउँछ?
आए हाय हाय ओए।
नमस्ते everyone, welcome back to my channel again. It's me Santosh Shrestha, KNS vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै गुड छु। सो आज चाहिँ म मेरो बिदाको दिन हो, रुममा बस्दा बस्दा अल्छी लाग्छ। सो म चाहिँ आज यहाँ बेलटारको यो जङ्गल आइसकेँ, सेल्फी रोड भनौँ न, उदयपुरको सेल्फी रोड। सो अनि आज चाहिँ यसो गाईघाटतिर घुम्ने प्लान छ। सो जानेछु गाईघाटमा, के के हुन्छ सबै देखाउने छु है त। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक पनि गरिदिनु होला है त। Let's go, अब चाहिँ भिडियो सुरु गरौँ।
कस्तो जस्तो माथिबाटै बनाइदिन्थ्यो तिमीले ब्लग गरे जस्तो चेस्टबाट बनाइदिन्थ्यो।
माथिबाटै ठिक छ, सबै भ्यू देखियो नि त।
माथिको कस्तो खतरा भ्यू देखिन्छ।
मरुवा सरुवा चाहिँ बनाउनु पर्छ।
अब यहाँ त धेरै हल्लिरहेको छ, बिस्तारै बिस्तारै।
यहाँ उदयपुर लेखिरहेछ तर पानी नै छैन।
सुकिसक्यो खोला पनि। भिडियो चाहिँ हल्लियो होला जस्तो लागिरहेछ।
ठिकै छ। Oh my God,
अनि हाई गरेको पनि आएछ, अलिकति कटिहालेछ।
हो।
अरे यार बाटो त खतरा छ।
भ्यू हेर्नु, भ्यू तपाईँहरूको लागि दुःख गरेर यस्तो भ्यूमा आएको छु म बाइक लिएर। यहाँ यतापट्टि चाहिँ झुलुङ्गो हो, पानी नै छैन।
मैले त छेउछेउमा मात्र देखिनँ, तिनवटा उभिएको चाहिँ देखेँ।
त्यहाँ छ
देखेँ। यस्तो खतरनाक बाटो, साइकल चलाउने त मजा आउँछ, बाइकमा त झन् मजा आइरहेछ।
यस्तो हुन्छ क्या, यस्तो बरुवामा।
ओहो, खोलामा अलिकति पानी भयो कि मजा आउने ठाउँ रहेछ।
ए
साइक्लिङको लागि त बेस्ट ठाउँ लाग्यो मलाई। अब कसै कसैलाई पाहाडतिर हिँड्ने मनपर्छ भने त हाइकिङको लागि पनि बेस्ट ठाउँ छ। यो picnic spot, dry picnic, everything. खोला, पहाड, मन्दिर, यता खोला रहेछ, पानी चाहिँ थोरै छ, अलिकति पानी नपरेर होला। अनि यो अनि बेस्ट थिङ टोयलेट रहेछ है, त्यो पनि प्राइभेट, पानी भएको। हरेक घुम्ने ठाउँमा यो चाहिँ पाइँदैन। अब हामी रोक्यौँ, अब यता हेरौँ। यता माटोको बस्ने बनाएको छन्, यस्तै बस्ने भयो।
यहाँ त्यो ऊ जस्तो थियो नि, झरना जस्तो पानी, मतलब खोलामा झर्छ नि त्यो ढुङ्गाबाट
र उता भित्र हो नि पर,
हिँडेर जानुपर्छ।
धेरै पर छ नि त त्यहाँ।
ल यहाँ चाहिँ माछै माछा रहेछ, माछै माछा, सानो सानो माछा छ यो चाहिँ चट्ट। आमामामा माछा आएर हेर, ए खतरा खतरा खतरा,
हेलो, कस्तो खतरा माछा छ एउटा पाल्नु लग्नु पऱ्यो पाल्न।
टिपा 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 टिपेर लानुपर्छ।
फेरि यो माछाले
ऊ उहाँ चाहिँ उफ्चिँदै हुनुहुन्छ माछा मार्न, एकदम धमाधम तयारी गर्दै हुनुहुन्छ ऊ उहाँ चाहिँ। यहाँ चाहिँ हामीहरू यसो घुम्दै आएको छु, यत्तिकै काम नपाएर, आज काम नपाएर लखर लखर डोली डोली हिँडेछु, यस्तो लगाएर आएको छु खोलामा आउँदा भन्नुपर्छ।
पल्ट सुदिनु पानी
अलिक विचार गर्दैछु यहाँ अलिकति मजै आइरहेको छैन आज।
अझ पानी भएको म त कुदिन्थेँ पानीमा।
पानी बग्ने पानी भएको भए त म आफै नुहाउँथेँ मजाले,
होइन,
तर त्यही पनि ठिकै ठिकै छ यतिको।
राम्रो सफा छ के हो।
बग्ने चाहिँ छैन, बग्ने चाहिँ ठिक हुन्थ्यो क्या। यस्तो पानी छ ल,
के बाटो थियो त्यहाँ हेर त, त्यहाँ
नाला नाला पानी कतै कतै लाँदैछ होला।
खतरा स्टाइलले लागेको
यो त नाला होइन, यो माथि कहाँ लान्छ हौ यो पानी?
नाला हो नाला। उता तल होला।
ओके
त्यहाँ कति मारेको छ।
हुन्छ।
अब यस्तै हो भने अब कहाँ जाने?
के को फिज हौ यस्तो यो?
फोहोर होला।
यस्तो यस्तोमा मारेर अहिले त झन् पानी बरुवातिर पनि कम भएको होला, माछा त मजाले मर्नु होला त।
हो हो भनेको हो।
जाने बरुवातिर
बरुवामा त पानी होला र?
एक दिन चाहिँ जाउँ न, एक दिन हामी मात्रै जाउँ,
ए एक दिन चाहिँ आज जाउँ न।
त्यो पानी परेर पो बिजोग भएको त।
सिसा छ, सिसा हेरेर ल
मार्नलाई हो भने रमाइलो पनि हुन्छ नि त।
जाउँ न त बरुवैतिर कुखुरा सुखुरा लिएर। के छ कुखुरा खाने विचार छ?
जाउँ।
अरू
मौसम पनि चिल हुँदै गइरहेछ।
मौसम चिल हुँदै गइरहेछ, पार्टी सार्टी गर्नुपर्छ ट्याक्कसँगले। तर सन्तोष दाई हुनुहुन्न, आउनुहुन्छ होला कि खाने बेलासम्ममा?
बिहानै भन्नुपर्छ नि त।
हाम्रो प्लानै थिएन हौ, रौता जाँदा पनि हुन्छ भन्दै हुनुहुन्थ्यो।
त्यो मोबाइल
होइन, यसपालि हामीले बसन्तपुरलाई चाहिँ बसन्तपुर भन्छु, उता चाहिँ के अरे तिनजुरे, तिनजुरे चाहिँ मिस गऱ्यौँ हामी।
हो तिन जुरे हो भनेको यसपालि यस्तो बवाल थियो कि जाने अहिले पनि छ होला त,
ए जाने
अझै छ र
हुनुपर्ने। ओहो मान्छेहरू ए अघिकै मान्छे रहेछ। चाबी मैले चाहिँ ल्याएको छु,
चाबी फेरि मैले त्यही छोडेँ कि म फेरि गएको भित्र पस्छु
केही हुँदैन। यो टावर बनाएको हो यो कि मन्दिर हो? मन्दिर जस्तो लाग्छ।
होइन, मैले चाहिँ
यहाँ चाहिँ भर्याङ पनि रहेछ ट्याक्कसँगले, यहाँबाट खोला झर्ने भर्याङ,
गाउँ पनि जान्छ
गाउँ पनि जान्छ यहाँबाट। यहाँ चाहिँ ठुलो गाउँ छ है। यहाँ चाहिँ माछा मार्दै हुनुहुन्छ दाजुभाइले। कुमार पनि मार्ने हो कि गएर? अँ कुमार वेट, माछै माछा
छोडिदिनु त्यसलाई त्यहाँ होइन, त्यहाँ निस्किन्छ त्यही ठुलो माछा सबै
पनि
छ क्या त्यहाँ पछाडि।
आइरहेछ। हाम्रो लस्सी कति बेला आउँछ
लस्सीको पर्खाइमा
हो? हामी चाहिँ लस्सीको पर्खाइमा छु होइन त?
सेन्खा त गएछ हौ।
पालु सेन्खा भन्दा धेरै पालुसँग पुग्यो।
ए
यसो पनि आइफोन
त्यो धापाङको गफ भइरहेको थियो
तान्नु दाइ तान्नु। अँ त्यही धापाङकै गएको।
उता समुद्रको
ल के 17 गते जानुपर्ने अरे क्या, त्यही कता के यताउति हुँदैछ, के के हुन्छ।
17 गते के छ र?
हजुर दिवाली
ए तपाईँको पनि हुन्छ?
हुन्छ त हौ, वर्ष वर्ष पाहाड कुद्नुपर्छ।
पोहोर पनि गएको थियो त।
अँ पोहोर पनि गएको थिएँ, ठ्याक्कै फोन गर्नुभएको थियो मैले तपाईँलाई। सकिसकेको? ए
त खतरा हुन्छ।
खतरा फास्ट रहेछ त यार।
मिठो कुरा त छोड्नु नै हो। आज के हो त एकदम फिसको मात्रै आएर छ हेर्नु त यहाँ।
अब त्यो हेर्ने त्यही भयो नि त,
ए मैले मोबाइलमा कहाँ हेरेको थिएँ त नि?
जेमा हेऱ्यो नि त त्यसले बुझ्छ नि त, मनोविज्ञान के छ भन्ने बुझ्छ क्या।
मैले बोलेको सुन्छ क्या होइन, हाम्रो पनि जे बोल्नु त्यही देखाएर
फिसको हेरेको फिसमै उ भएर मरेछ त्यस्तै त।
ल ल
खुसी लाग्यो, म आँखा चेक गराउन आउँछु।
के छ त अब मेरो भ्लगमा पनि के भनिदिनु पर्यो नि त अब।
उहाँको भ्लगलाई चाहिँ सबैले साथ सपोर्ट दिएर चाहिँ उहाँलाई चाहिँ मेरो भन्दा पनि 2-4 हजार माथि बढाइदिनु, अनि म कोलाबोरेसन गरेर फेरि म बढाउने जान्छु।
कडा दियो त कडा। फेरि खेदाउनु हुन्छ कि मलाई?
जाऊ भनेर।
गुड, अहिले सही गर।
कस्तो धेरै देखिरहेको
म देखिरहेको छु नि। ओके,
देखाएको छैन।
म देखिरहेको छु। म त पेट मात्रै देखिरहेको छ होला। दाइको पनि देखाऊ।
फर्स्टै हेर।
ओके, हजुर, हो भनेको है। यो के हो, नयाँ खालको आयो कि के हो?
अहिले बोतल चेन्ज भयो, बोतल चेन्ज भयो।
चाहिँ बोलाउ भाइ, हालिहाल्ने अघि हरहर भइरहेछ। उतापट्टिको बियर सियर चाहिँ नआओस् त, बियर आयो भने हाल्नु नि। कि त लेख्नु पऱ्यो। तिम्रो औँला त आइरहेको छैन नि भिडियोमा?
कस्तो के आइरहेको छैन?
औँला भिडियोमा औँला
छैन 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 छैन। ए अलिअलि आइरहेको छ।
मलाई लागिरहेको थियो।
यो टाइमरमा देखाइरहेको थिएन।
ओके, सेतो सेतो भयो है। ल उठाउँ न त, होइन? ल उठाउँ, टक्क आउने गरी त थियो नि त, के भयो? भइहाल्यो, लास्टमा फेरि हुन्छ।